दण्डवत मित्रहरू, शुभ बिहानी भन्दै फेरि अर्को भ्लग सुरु गरेको है त। अर्को भ्लगमा चाहिँ हामी आज असार महिनाको 30 गते सोमबार, ठ्याक्कै त्यही हो। यतिखेर चाहिँ हामी घरबाट निस्किन लागेको छौँ। अनि मौसम चाहिँ हल्का हुस्सु लागिरहेछ, त्यस्तो साह्रो पनि हुस्सु लागेको छैन। अनि दिन गर्मी गर्मी नै छ। अनि हामी चाहिँ घरबाट निस्किन लागेको कहाँ भन्छ नि, हामी भन्नाले म र मुना कपाल बोथ। अनि हामी चाहिँ कहाँ जाने भनेर चाहिँ अहिले नभन्नु पऱ्यो, यो चाहिँ सरप्राइज ल। आज हामी जस काममा जाँदैछौँ, केही न केही काममा भए तपाईँहरूलाई थाहा भइहाल्नेछ केही काममा भनेर। अहिलेलाई भने चाहिँ तपाईँहरूलाई एउटा सस्पेक्ट नै राख्नु पऱ्यो भन्दै अब बाहिर निस्किँदैछौँ। अनि म चाहिँ बाटो चाहिँ अब हिलो छ, जुत्ता लाउनुभन्दा क्रक्स नै सजिलो हुन्छ होला जस्तो लाग्छ। मुना पनि क्रक्स नै लाउने रे। अनि रेडी भएर निस्किसके मेरी हिरोनी। वा स्माइल पनि यस्तो राम्रो दिन्छ है।
यहाँ फोटो रहेछ दुइटा, यो चाहिँ राम्रै लगाउँ न, यो चाहिँ राम्रो छ।
अब बोक्नु न।
ठ्याक्कै यो दुइटा
फोटो पनि हामी बोक्दैछौँ है, तपाईँहरूलाई फर्स्टमै देखाइहालेँ फोटो, तर किन फोटो बोक्यो भनेर थाहा छैन त होइन। ल हिरो न हिरोइन चाहिँ निस्क्यो है घरबाट
खोइ
सुटिङको लागि होइन।
सुटिङको लागि
Let's go.
निस्किनु। अब पानी आयो भने त यहाँ सुटिङ खतरा भएर
अब यहाँबाट पानी आयो भने मेरो रेनकोट छँदैछ,
म कहीँ जानु हुँदैन होला, 4 दिन नलाउनु पनि हुन्छ होला।
म कहीँ जानुहुन्न। अब निस्किँदैछौँ हामी यहाँबाट चाहिँ। जस्ट अब हेरौँ आजको यात्रा कस्तो हुन्छ। गाला पनि आज मजाले धोइसकेको छैन क्या हौ। बाइक अलमोस्ट यहाँ रेडी छ टक्कै, भर्खरै सर्भिसिङ गराएर पनि लिएको हो बाइक होइन। अनि म गाला धोएको, म गाला धोएको छैन क्यारे जस्तो लागिरहेको छ, गाला धुनु पऱ्यो यहाँ। अनि मैले तपाईँहरूलाई सधैँ देखाउने मेरो बोन्साईको प्र्याक्टिस चाहिँ होइन यस्तो भएको छ है, यति लामो लामो पलाएको छ, आजकल नदेखा धेरै हो। यो चाहिँ किम्बु पनि यत्रो भएको छ, यो बेगमबेली पनि खतरा भएको छ। यति बेला चाहिँ हामी भोरुबाङ पुगिसक्यौँ। अब हामी जाने भनेको चाहिँ पञ्चमीतिर हो, तर हामीलाई अझै यहाँ पर केही डकुमेन्टको अभाव भएर चाहिँ हामी ससुरालतिर लम्किँदैछौँ होइन बुढी? हो कि होइन त? हो त। अनि तपाईँहरूलाई यहाँनिर यो माङबालुङ खानेपानीको वास आउट चाहिँ यहाँ बनाएको छ। अब यही जहाँनिर साँघुरो बाटो छ त्यहीँनिर यहाँ वास आउट बनाएको छ है। यस्तो छ नेपालको विकास होइन गाइस। आफ्नो काम भए अरूलाई कसो हुन्छ के हुन्छ वास्ता छैन। हाम्रो पारी घर, मामाहरूको घर र हाम्रो घर यस्तो देख्छ यहाँबाट अगाडि बाटो। मैले तपाईँहरूलाई बाटो पनि आज देखाउने कोसिस गर्दैछु। एक हातले राइड गर्दै होइन, अब यो चाहिँ एकदम डेन्जर कुराहरू, एक हातले राइड गर्दै यसरी नगर्नु भन्छन्, अब गर्दिनँ म, याद गर्दिनँ। पानी थोपा थोपा छिटाइरहेछ। अनि उहाँ कनेक्टर पनि देखिसक्यो यहाँबाट छर्लङ्ग अहिले देखिन्छ। यसरी यसरी झरेको छ, ठुलो बाटो हुनाले मात्रै हो, नत्र भए बाटो अवरुद्ध भइसकेको हो भनौँ न।
हजुर
Finally we are arrive here at our ससुराल होइन।
पानी पो आयो त। मम्मी
ढुसी परेछ त हौ। खेताला अरे हौ। लु पानी पो बर्सेला जस्तो छ त अनि।
ल अनि पानी पायो त।
आयो नि अब। ल मित्रहरू, हामी यहाँ आइपुगेको छौँ। यो कुन ठाउँ हो भनेर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यो चाहिँ अब यहाँ ठ्याक्कै गोसखान, पुरानो गोसखानदेखि ओह्रालो झर्दैछौँ वडातिर। काम चाहिँ हाम्रो वडामै हो। के काम भने भन्नु पर्दा चाहिँ चिसो हावा चलिरहेको छ, बाटो एकदमै खराब छ। अनि अहिले अब यही के अरे तल दारेगोडाबाट उकालो पाँचथरको बाटो निस्किने बाटो अलिकति बाइकको लागि बेटर छ। उता त झन् हिलोले यता राखे भेट, हाम्रो गाउँपट्टि त हिलोले हिँडी साध्य छैन रे। मैले नहिँडेको निकै भयो। अनि त्यहाँ बाइक चाहिँ अलिक बाटो अप्ठ्यारो होला भनेर यसो नलगेर त्यहीँनिर राखेको। अनि त्यहाँ बाइक चाहिँ देखिँदैछ, आज काम चाहिँ हुने हो कि होइन अब हेरौँ है त। हामी पुग्दैछौँ वडामा चाहिँ। यो देखिएको चाहिँ हाम्रो हस्पिटल हो। हस्पिटलको सेवा सुविधा छ। उहाँ पर देखेको चाहिँ त कबड हल हो, निलो चाहिँ
त्यहाँ
त्यहाँ छ। अनि यो यस्तो देखिएको चाहिँ यो बाटो हाम्रोतिर जाने बाटो। हामी चाहिँ यहाँ वडामा जस्ट आइपुग्यौँ। आमामा घर त खतरा भएछ त त्यहाँ त एउटा त यार।
बस्दैन होला।
खै के हो कसो हो थाहा छैन। हाम्रो वडा चाहिँ अहिले यहीँ छ सञ्चालनमा होइन। अब खै नयाँ भवन कता बन्ने हो के हो। यो देखिएकै हो वडा, पल्लो चाहिँ हस्पिटल हो। हामी आइपुग्यौँ। मौसम चाहिँ निकै खुलिएको छ, चिसो चिसो हावा चलिरहेको छ।
यताबाट जाउँ न, जुत्ता
कसले हरायो छोडेको क्या त्यहाँ मलाई। ल फाइनल्ली हाम्रो काम पनि भइसक्यो। के अब भन्नु होइन, हाम्रो काम देखाउनु त के छ काम निकाल्नु न।
किन बसी हानिसकेको छ। त्यो पनि निकाल्नु।
अहिले नै काम त भयो गाइस, तर नमिल्ला छ कुरो। यहाँनिर अघि मेरो बुढी लडेर घिस्री पनि रहेछ ठ्याक्कै।
यो अहिले होस्टमा गरिराख्छ क्या घरमा।
घरमा अरे, कुन घरमा हौ?
घरमा पुगेर यस्तो
थैट हुनु साथ देखाउनु परेन।
निकाल्नु कस्तो त्यत्तिकै बोकेर म हिँड्थेँ त।
परेन।
यस्तो गरेर मैले सेभ गरेर
अन्त मैले एकछिन बाहिर यत्तिकै बोक्नु।
ला भन्नु हो। फेरि लड्छु है म फेरि।
ल फाइनल्ली गाइज हामी चाहिँ एकदम लिगल रूपमा सरकारी बुढाबुढी भयो। मतलब अब कानुनमा पनि बुढाबुढी भयो आजदेखि। यो चाहिँ हाम्रो बेदर्ता हो।
फोटो चाहिँ धेरै
फोटो चाहिँ अलिकति म अलिक कस्तो देखिएको छु होइन गाइस, म चाहिँ सानो देखिरहेको छु। अनि त्यो भनेको प्रदीप दाइले फेरि बुढीको अगाडि त सानै होला नि त भन्छ फेरि।
सानो हुन्छ सानो।
अब बुढीहरूले हेप्छ नि त, दाइलाई पनि थाहा छ नि त यो कुरा भनेर।
बुढीले भनेको चाहिँ केही पत्याउनु चाहिँ परेको छैन कि फेरि
ए त्यस्तो छ। कस्तो पताउँदैनौ, बुढीले पताएन भने घरमा चुलो आन्दोलन भइहाल्छ, पताउनु पर्यो। भात पकाएर दिएन भने के खानु होइन गाइस।
पत्याउनुहुन्छ पत्याउनुहुन्छ तपाईँले।
अनि खासमा चाहिँ हामी यही काममा आएको, हाम्रो 1-2 घन्टामै काम भइहाल्यो। सबैजना ए ल्याप्चे पनि सुकेको छैन, ल्याप्चे देखाउनु त तपाईँको। कुनै हिचकिचाहट बिना चाहिँ हामीले बिहे दर्ता हान्ने हो कि कुनै हिचकिचाहट थियो कि हेसिटेटिङ?
हामी किन किन हुनु
ए के गर्नु अहिले नै कानुनी रूपमा किन नगरिराख्नु जस्तो भएको थिएन।
5-6 वर्षको बसाइपछि
छुलुक छुलुक त हुँदैछ। आखै अब एउटैसँग भएको त
आजबाट एकदम होइन काम बिगारियो भने यहाँ छ्यापै पक्रिने खालको त्यो चाहिँ एउटा डकुमेन्ट हो नि, फेरि डराउनु नि फेरि
डकुमेन्ट भयो। को हो?
तपाईँ फेरि अर्कोसँग जानु साथ भोलि पर्सि फेरि म त ड्याङ्गै 10देखि उयो हो होइन, याद गर्नु नि फेरि जिन्दगी सकिएला।
म त सम्पत्ति आदि ट्याप हो। म धनीसँग जान्छु, त्यस्तो 10 त 20 दिइहाल्छ।
ओके, फेरि हामी त्यही 10 भयो भने आनन्दले खाने हो जिन्दगी। ल बाइक भएकोमा नि आइपुग्यो हामी। अब वेयर कहाँ जाने ल भन, कहाँ जाने?
घर जानु नि हौ।
हिले जाने?
अँ नजाने।
हिले ए एकैछिन त हो, 1 घन्टा त लाग्छ पुग्नुलाई, बाटो फिलिली छ।
अब कहाँ कहाँ छ त्यो हिले हो। अब रास्ता छ जाने। तपाईँको त्यो अहिले रबीमा फेरि उहिले होला लाइसेन्स
कसले माग्छ,
चेक गर्नुपर्छ त रबीमा।
कहिले बस्छ?
बसेको पछि बसेको
हँ? अनि मेरो डकुमेन्ट उसमा छँदैछ त।
को अन्त जानु
जाने भने जाउँ,
जानु हुन्छ जानु जाउँ न।
यतिको त ठिकै छ नि त मौसम।
अँ
ल गइयो, ल अब गाइस गइयो, हिले गइयो। आज उपलक्ष्यमा यस्तो गरेको उपलक्ष्यमा। अनि बाटोको कुरा गर्नुपर्दा गाइस हामी चाहिँ टुक्को प्लान बनाएर भनौँ न, सरप्राइज प्लान मैले चाहिँ भित्रभित्र गरेको थिएँ, उसलाई भनेको थिइनँ। आज छिटो काम भयो भने हिले जाने भनेर सोचेको थिएँ, अस्तिदेखि जाने रहर गर्दै थियो र। अनि अब मैले चाहिँ बाटोको कुरा गर्नुपर्दा फिलिली छ, त्यहाँ हाम्रै गाउँमा मात्रै बाटो अलिक बिग्रेको रहेछ। मोबाइल पक्रिनु त यहाँ चाहिँ अलिक अप्ठ्यारो छ।
आमा के हुन्छ पक्रिन्छ पक्रिँदैछु।
अनि यता हामीलाई सर्टकट नि फेरि। अनि यहाँनिर कुनै कुनै ठाउँ अलिकति अब अलिकति त्यस्तो बिग्रेको पनि होइन होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ बिग्रेकै त होइन नि त, यो बाटो बिग्रेकै होइन होइन। जस अब हल्का फिलिली छ बाटो। अब यतिखेर हामी यो उसमा आइपुगेको छौँ, के अरे यो हुलाकमा। अनि हुलाकको बाटो हेर्न सक्नुहुन्छ यहाँ फिलिली एकदम हाम्रै घरको गाउँको वरिपरि मात्रै रहेछ नि त। हामी त गाउँमा बसेर पो खतम भएको रहेछ, दुलो निस्केपछि बाटो थाहा हुन्छ यार। यस्तो छ गाइस। पज गरिदिउँ ल। हामी रविको चिया बगान आइपुगेको छौँ। अब त्यहाँ पर अलिकति चाहिँ हिलो छ, नभए भए त गाई यस्तो बबाल ठाउँ छ हेर्नुहोस्। फिलिली छ, फिलिली रमाइलो छ। घाम पनि लागेको 2-3 दिन भयो नि त, त्यही भएर नि बाटो फिलिली भएको होला अलिक चाहिँ। आज पनि राम्रो घाम लागिरहेको छ, यतिको आकाश उग्रेकै भन्नुपर्छ। एकदम रमाइलो भइरहेछ। यो तल्लो बाटो आएको धेरै आज, मतलब देउराली बाटो माथि बाटो झर्छ नि त सदा, अनि यो बाटो चाहिँ तल्लो बाटो चाहिँ अझ आएको फेरि एकदम रमाइलो भ्यूहरू हेर्दै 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 यस्तो दामी हरियाली है, चिया बगान मजा भइरहेछ। हेर्नुहोस् यो सल्लाहगाडीहरू, बाटो पिच भएपछि अर्कै हुन्छ क्या, एकदम रमाइलो भइरहेछ। बुढाबुढीको यो छोटो सानो ट्रिप होइन, इन्जोय गर्छ मेरो बुढीले, मेरो एकदम आधिकारिक बुढीले इन्जोय गरेर
के
फुल नि हौ। अनि लालुपाते यस्तो छ, यस्तो बबाल देखिन्छ ठाउँहरू यार।
रमाइलो
ल गाइज हामी चाहिँ यतिखेर रवि बजार पनि क्रस गरेर यो के भन्छ सर्टकट जानेर यता छुटेर हामी यतापट्टि आउँदैछौँ। बाटो एकदम फिलिली छ होइन, एकदम रमाइलो भइरहेछ। र अलिअलि अब घाम चाहिँ हराइसक्यो होइन। यहाँदेखि अनि रवि भ्यू यस्तो दामी बबाल देख्दो रहेछ, त्यहाँ छ्यास्सै रोकेको हामीले यही भ्युज खिच्नको लागि है। अब पुग्न लाग्यो हामीले र भन्नुहोस् एक दुई शब्द।
भएन यो
भएन यो बास सक्यो।
बस सक्यो। प्लिज।
अनि गाइस हामी हिले त आइपुग्यौँ है, हिले चार्तिकला होइन, सीताकी देवीकी छोरी हुँ म, मलाई सिस्नाले हान केही छैन। यस्तो नाटक छ यहाँ गाइस हाम्रो चाहिँ।
कस्तो गर्नु म एकछिन भनिदिन्छु लु।
तर उता त उग्रिरहेको थियो, यता हुस्सु ड्याममै लागिरहेको रहेछ। अलिक मजा भएन यार, केही देखेन। बाइक पनि नचढ्ने रहेछ, पुरा चिप्लेर क्या आज। लु तर छोडेको है। डाँडा चाहिँ यहाँ माथि हो, अझै उता हो त्यो पुल चाहिँ।
पुल भएको पनि जानु।
अब हेरौँ, लेट्स गइँदैछ, हामी अगाडि बढ्दैछौँ चर्तीकला देखाउँदै।
खै के के छोरी बस, खै के के छोरी अरे, तापसी के छोरी अरे, कस्तो कस्तो भन्नु आएन, भन्नु आएको म खतरा हो।
त्यही त,
ठिकै छ, तर यस्तो हरियोमा चाहिँ छिटो झर्छ नि यस्तो रमाइलो सुकेको डाँडामा भन्दा।
ठिक छ। यो बाटो चाहिँ नहुनुपर्ने यहाँ भन्ने मेरो चाहिँ पहिलेदेखिको।
अन्त नि अब त्यसलाई भरि भन्नु त राम्रो होइन।
एउटा साथी पनि भेटेछ, हात मिलाम दाजु, हात मिलाम, हात मिलाम।
अब घाम लाग्यो, घाम लाग्यो।
किन बिचरा कस्तो डराएको जस्तो गरे नि,
तापसितीकी छोरी
यहाँ डराउ न तिमी फेरि, ल हिँड्नु न जाऊ।
हात पक्रिनु न, यस्तो यस्तो गरेर यस्तो गरेर भिडियो गर्छ त मान्छेले।
चर्तिकला होइन, सीताकी देवीकी छोरी हुँ म।
उयो गर पेला ल भएन यो।
पहला तु भन्नु पर्यो नि त, पहला तु, पहला मेरो, पहला, दुजा, तिजा अनि चौथा।
ए ल तु तु चौथा
वा चर्तिकला देखाउँछ बुढीले।
यस्तो देखाउन मलाई चर्चिकला, कुनै चर्चिकला भयो अब हाम्रो छेको।
ल हिँड्नु न हिँड्नु, उहाँ चाहिँ पुल आयो के।
यस्तो गर्छ क्या मान्छेले टिकटकमा नि, टिकटकमा यस्तो गर्छ होइन, गुच्छु।
ल रु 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 रु।
ल ल ल
धेरै नाटक गर्नु हुँदैन गाइज। रु रु रु।
लु क्या यस्तो यो त्यहाँ मान्छे।
मान्छे छ
होइन यो पुल चाहिँ कहाँ हो?
अघि बोल्दै थियो, यहीँ हो। अब आउन आँट्यो, अब आउन आँट्यो,
अनि यस्तोमा जानुपर्ने खोइ डिलबाट पो आइएछ त।
अब आइयो। अब पुल, भाइरल पुल हाम्रो एकदम। मम्मीसँग आउँदा नि यस्तै थियो, आज पनि यस्तै। उर्दै उर्दैन। यस्तै त छ दिन। आधीमा पुग्दाखेरि पुल हराउँछ। यो झापामा तप तपी गर्मी खानेहरूको लागि, ए तप तपी पसिना चुहाउने गर्मीले उनीहरूको लागि यो शीतल हावा सेन्ड गरिदिँदैछ हामीले यहाँबाट। तपाईँहरू रिसिभ गरेर लिनु होला। यो कहाँ भन्नुहुन्छ भने पाँचथरको हिले डाँडा हो। यहाँनिर चाहिँ एकदमै अब हुस्सु लाग्ने, हावा चल्ने हुन्छ एकदमै। अहिले यो देखाउन पाइएको छैन होइन। मेरो बुढी एकदमै रमाएर हिँडिरहेको छ चर्तिकला देखाएर। लास्ट टाइम मम्मीलाई पनि मैले लिएको थिएँ यो ठाउँमा।
यो पुलको विशेषता हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, एकदमै हाई पनि हाईमा छ। उहाँ पोखरीहरू देख्न सक्नुहुन्छ, अहिले हल्का खोलिएको बेला देखाइदिइहालेको। अनि यता पनि छ पोखरी। अनि यो भयो। अनि पारीतिर चाहिँ अर्घेली घारी जान्छ। अनि मेरो बुढीले चाहिँ चिल गरिरहेछ, मैले चाहिँ हल्का काम गरिरहेको छु। आउनुहोस् है तपाईँहरू पनि ल चिल गर्नलाई। गर्मीमा होइन, गर्मीमा पसिना तप तपी चुहाउनु भन्दा यहाँ आएर एकछिन रमाइलो गर्नुहोस्। ल हेर्नुहोस् सिनेरी यहाँबाट देखिने यो पारीको है। आज चाहिँ हल्का खोलियो, कस्तो मजा भयो यो पोखरीहरू। अस्ति मम्मी आउँदाखेरि देख्नु पाउनु भएन मम्मीले। यस्तो छ ठाउँ।
Battery down, please plug in charger.
Battery पनि सक्यो। आज चाहिँ जे होस् धेरै खुलियो, रमाइलो लाग्यो। ओइ बाबाले बोकेर लडाउला जस्तो गर्छ। के हो लु, म उक्रेको बेला हतार हतार मैले तपाईँहरूलाई देखाइदिइहालेँ है त यसको वरिपरि के छ भनेर। उसो आइसक्यो फेरि हो, यस्तो राम्रो छ यहाँ। ल ल बबाल छ हरियो एकदम। ल फेरि हुस्सु आइ त हाल्यो। ल जाउँ। छिट्टै भेट होस् भनी देवीलाई यता भाग्यो कि रमाई गाउँ के म बाँचौँ कि उफ्रिया छ म आकाश। ए अङ्कल के भयो? मायाले बोला यो मलाई मायाले बोला। चर्ती कला होइन।
होइन गाइज।
ल रमाइलो भयो। यतापट्टिको भ्युज पनि तपाईँहरूलाई जस छिनछिन भानी खोलियो, रमाइलो भयो होइन, दामी भयो नि र मजा भयो नि।
मजाको भोक लाग्यो।
अब हामी फर्किँदैछौँ यहाँबाट फर्केको अब गाइस। अनि फर्केर चाहिँ फर्किने खाजासाजा खाने हो। अब ब्याट्री पनि कमी भइसकेको छ, अब यहाँबाट चाहिँ फर्किँदैछौँ। हामीले बाइक चाहिँ यस्तो ठाउँमा छोडेको थियौँ अघि चिप्लेर। यहाँनिर उहाँ पसल हो कि के हो, यहाँ एक जोडी आएका छन्, टिकटक बनाउँदै हाँस्दै गर्दैछन्। हामी चाहिँ फिर्दैछौँ। ल ग्रेस क्याफेमा हामी कफी खान लागेको। यहाँको चाहिँ डेकोरेसन हल्का यहाँ बढेछ, यता पनि बढाउनु भएछ, अनि यतापट्टि काउन्टर सार्नु भएछ। टक्कसँगले कफी आयो। ल ल नास्ता पनि आयो। अनि ल गाइस हामी कहाँ कहाँ डुल्यौँ, कहाँ कहाँ डुल्यौँ भन्दा पनि हिँड्दै पनि गएर आयौँ काम भए पश्चात। अब यहाँबाट चाहिँ भ्लग टुङ्गाउनु पऱ्यो भनेर अब हामी पञ्चमी आइपुग्न लागेका छौँ। घाम पनि लाग्दैछ, घाम पानी घाम पानी दिन दिन भइरहेछ। अब यहाँदेखि पञ्चमी आउनु यहाँ के भन्छ, यो अक्करदेखि वरतिर आइसक्यो हामी चाहिँ। सो यहाँबाट म भ्लग एन्ड गर्दैछु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, केआर मिनी भ्लग्सको साथमा रहनुहोस् भन्दै अहिलेलाई चाहिँ अर्को भ्लगमा भेटौँ है भोलि। Bye bye. आज एकदम रमाइलो भयो।